मेरो विचारमा 100% उसलाई प्रतिशोध गरिएको हो। सबभन्दा पहिले यो देशको संविधान ठिक छैन च्यात्ने मान्छे त मै हो। पुराना दलकै माड चुसेकाहरूले चाहिँ रविलाई पनि बिगार्छन् भन्ने डर पनि छ। त्यो चाहिँ रवि लामिछानेका नेताहरू बोल्दाखेरि हामी जनताहरूको हाम्रो आस्थाप्रति होइन, हाम्रो धार्मिक आस्थाप्रति, हाम्रो आध्यात्मिक आस्थाप्रति चाहिँ ठेस लाउने काम के अरे गर्नु हुँदैन होइन। यदि रवि लामिछानेलाई ठिक छ अन्याय, रवि लामिछानेलाई पक्रियो होइन, पक्रियो उसले अपराध गरेको छ भनेदेखि, तर त्योभन्दा एकदम ठुलो अपराध गरेका मान्छेहरूलाई किन उन्मुक्ति दिन्छ सरकारले होइन?
हजुर हजुर, भयङ्करहरू हो
र मैले बुझ्दाखेरि सरस्वती म एउटा म्यानेजमेन्टको विद्यार्थी भएर हेर्दाखेरि चाहिँ के हो भने उसलाई कारवाही गर्नु पर्थ्यो भने कम्पनी ऐन अन्तर्गत गोर्खा मिडियामा गर्नु पर्थ्यो होइन।
गर्नु पर्थ्यो। हजुर,
सहकारीमा त ऊ त म त चोखै देख्छु म चाहिँ क्या होइन।
सबै देख्छु के रवि लामिछानेले सहकारी जनता ठग्नको लागि कुनै पनि सहकारी खोलेको थिएन, अध्यक्ष बनेको थिएन, सदस्य थिएन, तर उहाँलाई फसाइयो त्यही विषयमा, ट्याग लगाइयो सहकारी ठगको,
तर सबै हो सही, हो त्यही हो, सही कुरा। उनीहरूले आफ्नो के अरे आफूलाई खाल्डो आफै खनिराखेको हुन्।
आफै खनेको हुन्।
मैले बुझेको त्यति नै हो होइन। तर के हो भने बोल्दाखेरि रवि लामिछानेको अनुपस्थितिमा रवि लामिछानेका नेताहरू बोल्दाखेरि हामी जनताहरूको हाम्रो आस्थाप्रति होइन, हाम्रो धार्मिक आस्थाप्रति, हाम्रो आध्यात्मिक आस्थाप्रति चाहिँ ठेस लाउने काम के अरे गर्नु हुँदैन होइन। भोलि होइन, त्यसो गर्दाखेरि रवि लामिछानेलाई मेरो विचारमा 100% उसलाई प्रतिशोध गरिएको हो होइन। अनुसन्धानै गर्थ्यो भनेदेखि एउटा गृहमन्त्री भइसकेको मान्छे, विदेश छोडेर शोक सुतामा छोडेर आएको मान्छेलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सक्थ्यो नि। आज माधव नेपाललाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्न सक्ने होइन। अर्को नेताको श्रीमती चाहिँ दिनको एक एक घन्टा 2 घन्टामै उसले चाहिँ नि छुट पाउने, तर उसलाई चाहिँ लगेर अनुसन्धान गर्नको लागि जेलमा हाल्नुपर्छ, पर्दैन नि।
धरौटी तिर्छु भन्दा तिर्दा पनि बाहिर निकालिएन होइन। धरौटी तिरेर म जनताको आवाज बोल्छु।
उसलाई यसो गर्न सक्थ्यो त, उसलाई यो देशभन्दा बाहिर के अरे जानको लागि प्रतिबन्ध लाउन सक्थ्यो होइन। तर लगेर जेलमै कोच्नु पर्यो। जेलमा कोचेर अहिले अनुसन्धान के गर्यो त उसले? रवि लामिछानेले गरेका थप करतुतहरू के के पत्ता लाग्यो त? केही पनि छैन। मान्छे उचाल्ने, फेक मान्छे निकाल्ने अनि मुद्दा हाल्ने, त्यो मान्छे मैले होइन भनेर भन्दाखेरि जसले पक्रेको मान्छेलाई, जसले पक्रियो त्यो मान्छेलाई कारवाही किन हुँदैन? यहाँ न्याय छ र छैन नि। त्यसो गर्दाखेरि रविजीहरू लगायत रविजीका के अरे जुन हुन्छ नि, जुन नेतृत्व वर्गले पनि अलिक सोचेर चाहिँ कुरा काम गर्नुपर्छ अब होइन, काम गर्नुपर्छ है। यो राज्य, यो व्यवस्थै ठिक छैन। मैले त भनेको नि सबैभन्दा पहिले यो देशको संविधान ठिक छैन च्यात्ने मान्छे त मै हुँ है।
तपाईँलाई अहिलेका दल नेता र पार्टी भन्दा यो नयाँ पार्टीमा र नयाँ पार्टीका नेताहरूमा केही न केही आशा छ?
केही आश छ, तर केही पुराना दलकै के अरे ऊ त्यो माड चुसेकाहरूले चाहिँ रविलाई पनि बिगार्छन् भन्ने डर पनि छ त्यो चाहिँ होइन। धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो खगेन्द्र निरौला, 12 क्षेत्र 8।
12 8।